बालेन्द्र शाह नेतृत्वको सरकारले भर्खरै सार्वजनिक गरेको नयाँ नीति तथा कार्यक्रममा स्वास्थ्य विषयलाई पनि विशेष प्राथमिकतामा राख्ने भएको छ। यसमा धेरै कुराहरू समावेश गरिएका छन्, जस्तै गुणस्तरीय सेवा प्रदान गर्नेदेखि लिएर हस्पिटलमा गाउँ गाउँमा हस्पिटल बनाउनेदेखि लिएर धेरै कुराहरू समावेश गरिएका छन्। यस विषयमा जनताहरूको धारणा के छ त, आज हामी यही बुझ्नका लागि यहाँ आएका छौँ।
मेरो नाम तीर्थबहादुर बुढा, म हुम्ला।
हजुर, यो बालेन्द्र सरकार नयाँ सरकारले जुन नीति तथा नियमहरू ल्याएको छ अहिले नयाँ सरकारले हैन, अब यसमा विशेष गरेर स्वास्थ्यलाई पनि विशेष प्राथमिकतामा राखेर काम गर्ने भएको छ। तपाईँलाई कस्तो लागिरहेको छ त, यसमा के छ तपाईँको विचार?
मलाई जहाँसम्म लाग्छ हामीलाई स्वास्थ्य नभयो भने, हामी स्वच्छ र स्वास्थ्य भएन भने हामी कुनै पनि काम गर्न सकिँदैन। अनि हाम्रो हुम्ला जिल्लामा स्वास्थ्य चाहिँ नभएर हामी चाहिँ महिलाहरू चाहिँ सुत्केरीको समस्या अनि बिरामी भयो भने कुनै ठुलो रोग लाग्यो भने आर्थिक अवस्थाको कारणले गर्दा अकालमै ज्यान जानेछ। औषधि गर्न पनि त्यति नै महँगो छ। त्यसको लागि हुम्ला जिल्लामा पनि हामीलाई अलि राम्रो स्वास्थ्य अस्पतालहरू चाहिने छ होइन। जब हामीलाई चाहिँ स्वास्थ्य भएन भने हामीले जति मान्छेले पैसा कमाए पनि जति जे गरे पनि सम्भावनै छैन। स्वास्थ्य नभई नहुने कुरा हो। हामीलाई नै स्वास्थ्य चाहिँ चाहियो जसरी भए पनि। अनि जिल्लामा हजुर
यो बालेन्द्र सरकारले अब गाउँ गाउँमा पनि हस्पिटलहरू बनाउने भन्नुभएको छ नि होइन, अब त्यो कतिको कार्यान्वयनमा आउँछ कि आउँदैन जस्तो लाग्छ तपाईँलाई?
जहाँसम्म लाग्छ अहिले नयाँ सरकारले चाहिँ गर्ला जस्तो लागिरहेछ मलाई चाहिँ, पहिलाको भन्दा पनि अहिले
भनेपछि तपाईँ पहिलाको सरकारभन्दा अहिलेको सरकारप्रति धेरै आशावादी हुनुहुन्छ?
आशा चाहिँ छ। अब हेरौँ 5 वर्षसम्म आशा चाहिँ छ। हजुर,
अनि जस्तो कि अब यो क्यान्सर रोगहरू भयो होइन, दीर्घकालीन रोगहरू भयो, निको नहुने रोगहरू भयो, त्यसको लागि अब सरकारले उपचार भन्दा पनि न्यूनीकरणतिर विशेष जोड दिएर अब कार्यक्रमहरू ल्याउने भनेको छ, त्यसमा चाहिँ के छ विचार?
त्यसमा न्यूनीकरणको लागि हरेक जिल्ला जिल्ला गाउँ गाउँमा वडा वडामा कार्यक्रम चाहिँ आवश्यकता छ। यसको लागि चाहिने नै हो अवश्य पनि। हजुर।
मेरो नाम मानबहादुर साई, घर हुम्ला जिल्ला, खारपुनाथ गाउँपालिका वार्ड नम्बर 1 लाली।
हजुर, यो नयाँ सरकार आएसँगै अब नयाँ नीति तथा नियमहरू सार्वजनिक भएको छ होइन, अब यसमा विशेष गरेर स्वास्थ्यलाई पनि प्राथमिकतामा राखेर काम गर्ने भएको छ सरकारले, यसमा तपाईँको धारणा के छ?
अब मेरो धारणा सरकारले जुन नीति नियमहरू अब बाहिर ल्याएछ त्यसमा चाहिँ अब सरकारले यो सरकारले भनौँ जुन कि कर्णाली मध्येको पनि एकदम दुर्गम र पछाडिको जिल्ला हुम्ला, हुम्लाको बिरामी यहाँ पुगाउँदासम्म अब मान्छे कतिपय दुर्घटना भएछ हैन, मृत्यु अवस्थामै पुगेको छ भन्ने त्यहाँको अब जोखिम अब बत्ती बाटो कुनै केही पनि जोडिएको छैन। भर्खर सडक सञ्जाल जोडियो त्यही पनि कच्ची छ भने अब त्यसमा चाहिँ अब त्यही जिल्लामै अब कतिपय बिरामी त्यहीँ नै जिल्ला जिल्लामै गाउँ गाउँमै मरिरहेको। त्यो भौगोलिक अवस्थालाई सरकारले बुझिया छ। त्यो भौगोलिक अवस्थालाई सरकारले मध्यनजर बुझेर अध्ययन गरेर हुम्ला जिल्लामा विकट अब सदरमुकाम मात्रै होइन, हुम्ला जिल्लाभन्दा पनि 7वटा गाउँपालिकामा एक गाउँबाट अर्को गाउँ जानलाई पनि 3-4 दिन पैदल हिँड्नुपर्ने स्थिति छ अहिले पनि। त्यो समस्यालाई बुझेर यो सरकारले त्यो गाउँ गाउँमा विषयगत हरेक रोगको अपरेसनसहितको त्यहाँ विज्ञ डाक्टर र स्रोत साधनसहित त्यहाँ हस्पिटलहरू अस्पतालहरू निर्माण होस् भन्न चाहन्छु, गरियोस् र हामी त्यो आशामा छौँ।
अरू थप कुराहरू धेरै कुराहरू गरेको छ होइन सरकारले, जस्तो कि अब नेपालमै भएको औषधिहरूलाई चाहिँ विशेष प्राथमिकता दिने, त्यहीँबाट उत्पादन गर्ने भनेर अनि धेरै कुराहरू यसमा समावेश भएका छन्। अब नयाँ सरकारलाई के भन्न चाहनुहुन्छ त?
नयाँ सरकारलाई म के भन्छु भने अब जुन भएको अब हाम्रो कर्णालीको अब सबै हिमालहरूमा भएको जडीबुटी एकदम मरेका मान्छे पनि जोगाउने जडीबुटीहरू त्यहीँ छ। हामीले कोही बाहिर इन्डिया र देश विदेशबाट किन ल्याउन आवश्यक छैन। त्यहाँको जडीबुटीलाई त्यहीँ नै अब सङ्कलन गरेर त्यहीँ नै एउटा त्यो औषधि चाहिँ त्यहीँ उत्पादन गर्ने ती किसिमको उद्योग धन्दा लागु होस्, गरियोस्। बाहिरबाट हामीले किन ल्याउन आवश्यक छैन। जो कि अब त्यो अहिलेसम्म पनि हाम्रो जडीबुटी यो नेपाल सरकारलाई म सुझाव दिन चाहन्छु, गर्छ नेपाल सरकारले यो काम गर्छ भन्ने आशा छ। हामीले अहिलेसम्म पनि वन जङ्गलमा चोट लाग्दा पनि त्यहाँको माटोले पनि काम गरेको छ।
यतिसम्म काम गर्ने क्रममा काट्यो भने त्यो माटो आलो माटो खुरेलले लगाउँदा पनि ठिक भइहाल्छ भने हामीले बाहिरबाट ल्याउन किने ल्याउन आवश्यक छैन नि। अब इन्डिया जो कि इन्डियाले चाहिँ अब हाम्रो जडीबुटीहरू कटुकी जस्ता हरेक जडीबुटीहरू छन् त्यहाँ होइन, जटामासी भयो, कटुकी भयो, विभिन्न जडीबुटीहरू छ, अमूल्य जडीबुटीहरू छ। त्यो जडीबुटी अब उनीहरूले किलोको 10,000ले किन्छ भने किलोको 10,000ले उ गर्छ भने त्यही किलोको उसले 2-3 करोडमा नेपालमा चाहिँ उल्टै बेचेर त्यसरी उ गरेको छ। त्यसको चाहिँ हाम्रो जडीबुटीको त्यहाँको जडीबुटी त्यहीँ नै सङ्कलन गरी हिमालतिरको त्यहीँ नै एउटा औषधिको कारखाना खोलियोस् र त्यही औषधि नेपालभित्रै प्रयोग गरियो, नेपालभित्रै प्रयोग गरियोस् भन्न चाहन्छु।
मेरो नाम दन्त बुढा, हुम्ला जिल्ला सिमकोट गाउँपालिका वडा नम्बर 8 हो।
हजुर, यो सरकारले ल्याएको नयाँ नीति तथा कार्यक्रमहरू तपाईँलाई कस्तो लाग्यो?
मलाई अब कार्यक्रम नीतिहरू अहिले अध्ययन गरेको छैन, त्यसको विषयमा मैले एनालाइज पनि गरेको छैन। अहिलेलाई जहाँसम्म लाग्छ ठिकै ल्यायो कि भन्ने नयाँ सरकारले अब युवा यङहरूको जेनेरेसनमा अब थिङमा सोचमा चाहिँ अहिले विचारमा चाहिँ गइरहेको छ। अब यसको बारेमा मैले अध्ययन पनि गरेको छैन।
हजुर, यसमा चाहिँ अब स्वास्थ्य विषयलाई लिएर सरकारले धेरै रणनीतिहरू होइन कार्यक्रमहरू अगाडि ल्याउने भएको छ, यसमा के छ तपाईँको विचार?
स्वास्थ्य विषयमा एकदम सरकारले लिनुपर्ने पनि यो जिम्मेवारी कुरा हो सरकारमा, किनभने सबभन्दा स्वास्थ्य नै धन हो नि त। स्वास्थ्य नभए कुनै व्यक्ति पनि बाँच्न पनि सक्दैन। स्वास्थ्य भनेको एउटा देशको स्वास्थ्य जनशक्ति, स्वास्थ्यमा सबैभन्दा देशले चाहिँ एक्ज्याक्टली रूपमा चाहिँ सपोर्ट गर्नुपर्छ। स्वास्थ्य भनेको एउटा कुनै पनि दुर्गम ठाउँमा पनि अब स्वास्थ्य अहिले कुनै पनि एउटा सिटामिल नभएर पनि मर्न सकेका छैन। अहिले हुम्लाकै कुरा गरौँ, इक्जाम्पल कुरा, अब प्रदेश अस्पतालमा पुग्न नसकेर एउटा अब त्यहाँ ट्रान्सफर गर्ने अवस्था पनि गाह्रो छ। अब हुम्लाको लागि एउटा मानौँ हुम्लाकै लागि, हुम्ला मात्र नभए अदर रिमोट एरियाको लागि, रिमोट डिस्ट्रिक्टको लागि के गर्नु पऱ्यो भने एउटा स्वास्थ्य क्षेत्रको लागि टेलिमेडिसिनको अवस्था व्यवस्था गरेर कनेक्टिभिटी गर्ने एउटा विज्ञ विशिष्ट डक्टरको कनेक्टिभिटी गर्ने सरकारले यो पक्षमा धेरै गहिरो रूपमा एनालाइस गरेर जियोग्राफिक सर्वे गरेर ध्यान दिनुपर्ने कुरा चाहिँ छ। यसमा चाहिँ
अझै सरकारले केही नयाँ थपिदिए हुन्थ्यो अथवा यही कार्यक्रमहरूलाई पूर्ण रूपमा लागू गरिदिए हुन्थ्यो, कार्यान्वयन गरिदिए हुन्थ्यो जस्तो लागेको छ तपाईँलाई?
पूर्ण रूपमा थप्नुपर्ने त धेरै कुरा छ। बाँकी कुरा जस्तै रिमोट एरियामा जस्तै स्वास्थ्य सम्बन्धी ट्रेनिङहरू, स्वास्थ्य सम्बन्धी अब सरसफाइ सम्बन्धीहरू अब प्रत्येक गाउँ गाउँमा अब सामूहिक रूपमा अब ट्रेनिङ लिएर टोल टोलमा गएर अब सुधार सम्बन्धी, स्वास्थ्य सुधार सम्बन्धी शिक्षा दिएर, एजुकेसन दिएर हुन्छ कि सर्ट ट्रेनिङ दिएर हुन्छ कि अब कसरी स्वास्थ्यलाई इम्प्रुभ बनाउने, नेपालीलाई अब कसरी अब बाँच्ने एउटा स्ट्रङ बनाउनुको लागि स्वास्थ्य सम्बन्धी केही ट्रेनिङ, अदर अन्य कुराहरूमा पनि धेरै ध्यान दिनुपर्ने त धेरै छ। जस्तै अब एउटा हस्पिटलको कुरा गरौँ, अब कुनै हस्पिटल छ मानौँ, प्रदेश हस्पिटल छ, जिल्ला हस्पिटल छ, जिल्ला हस्पिटलमा इन्स्ट्रुमेन्टहरू छैन, टुल्सहरू छैन, स्वास्थ्य विज्ञ डाक्टर छैन, विज्ञ डाक्टरमा ध्यान दिन सक्नु पऱ्यो। अब त्यहाँको अब दक्ष जनशक्तिको अवस्था छैन, त्यहाँ इन्स्ट्रुमेन्टहरू छैन, अब कुनै ठाउँमा औषधि छैन। यसकोमा धेरै सरकारले गहिरो रूपमा अध्ययन गरेर ध्यान दिनुपर्ने धेरै कुरा छ बाँकी।
अनि जस्तो कि यो स्वास्थ्य बिमा कार्यक्रम छ नि, जुन पहिले पनि आएको थियो, अब फेरि सरकारले यो नयाँ सरकारले चाहिँ पुनः सञ्चालन गर्ने भनिरहेको छ होइन, अब के छ यसमा चाहिँ?
पुनः सञ्चालन यो बिमामा चाहिँ ध्यान त दिनुपर्छ, तर अहिलेसम्म स्वास्थ्य बिमामा चाहिँ ध्यान दिएर स्वास्थ्य बिमा भनेर 100% पाउनुपर्ने भन्ने ठाउँ अब कुनै अब उसले स्वास्थ्य बिमा भरेको व्यक्तिले पर्सनले पाउनु पनि पाएको छैन त्यो सुविधा। त्यो सुविधाले पनि सरकारले कार्यान्वयन गर्न सक्नु पऱ्यो। अब स्वास्थ्य बिमा भरेर लागू गरेर मात्र भएन कि स्वास्थ्य बिमामा भरेको व्यक्तिलाई चाहिँ फ्यासिलिटी चाहिँ दिन सक्नु पऱ्यो, यसमा चाहिँ ध्यान दिन सक्नु पऱ्यो कार्यान्वयनमा ल्याउँदाखेरि। धन्यवाद।
मेरो नाम नवराज बुढा, म सिमकोट हुम्लाबाट हो।
हजुर, यो नयाँ सरकार बालेन्द्र सरकारले अब नयाँ नीति तथा कार्यक्रमहरू सार्वजनिक गरेको छ अस्ति भर्खरै वैशाख 28 गते होइन। अब यसमा चाहिँ स्वास्थ्य क्षेत्रलाई चाहिँ प्राथमिकतामा राखेर काम गर्ने भएको छ, यसको विषयमा के भन्न चाहनुहुन्छ?
अब स्वास्थ्य त अहिलेसम्मको विगतको सरकारले गरेका कामहरू त त्यति प्रभावकारी छैनन्। आशा छ अब यो नयाँ सरकारले चाहिँ प्रभावकारी गर्नुहुन्छ भन्ने। साथै जो पनि हुनुहुन्छ अहिले पुरानो हाम्रो नभएका त होइनन्, भएका धेरै कार्यक्रमहरू छन्, त्यसलाई चाहिँ एकदम सुदृढ तरिकाले र दक्ष भएको महिला स्वयंसेविकादेखि लिएर गाउँ स्तरदेखि जिल्ला स्तर अब हुन्छ नि, जिल्लासम्म प्रदेशसम्म स्वास्थ्य कर्मचारी जति पनि हुनुहुन्छ उहाँहरूलाई एकदम दिगो प्रविधिको साथ सिकाएर भएका स्रोत साधनलाई प्रयोग गर्न म अनुरोध गर्दछु।
हजुर, यो महिला स्वास्थ्य स्वयंसेविकाको कुरा उठाइरहँदा होइन, अब उहाँहरूको क्षमता वृद्धि गर्ने अथवा सङ्ख्या वृद्धि गर्ने पनि कुरा आएको छ त्यो नीति तथा कार्यक्रमभित्र। अब यसमा के भन्न चाहनुहुन्छ त?
त्यो त अब महिला सम्बन्धी त महिला स्वयंसेविका त एकदम अत्यन्त जरुरी नै छ। उहाँहरूलाई चाहिँ अब आधुनिक तरिकाले महिलाहरूलाई तालिम दिएर या जिरो लेभलबाट उहाँहरूको समस्यालाई समाधान गर्ने हरेक सरकारले त्यो प्रयास गरे एकदम राम्रो हो। कुनै पनि स्वास्थ्य सम्बन्धी विभिन्न समस्याहरू भनेको महिलाहरूलाई बढी नै समस्या हुन्छ। उहाँहरूलाई त्यही महिला स्वयंसेविकालाई दक्ष बनायो भने चाहिँ जे होस् समस्याको समाधान बिस्तारै हट्ने सम्भावना लाग्छ मलाई चाहिँ।
अनि त्यो भित्र पनि अझ त्यो योग होइन, ध्यानहरू त्यस्ता कार्यक्रमहरू ल्याउने अनि क्यान्सर अथवा दीर्घकालीन रोगहरूलाई न्यूनीकरण गर्ने त्यो अवेरनेस कार्यक्रमहरू धेरै ल्याउने भनेको छ सरकारले। यो कस्तो लाग्छ त?
यो त राम्रै हो, तर ठिक छ, यसलाई चाहिँ योगा पनि चाहिन्छ मान्छेको शारीरिक स्वास्थ्यको लागि। योगा अब हरेक कुरा स्वास्थ्य सम्बन्धी के अरे व्यायामहरू चाहिन, यो एकदम महत्त्वपूर्ण नै छ। यसलाई लागू गरे अझै राम्रो हो।
यो नयाँ सरकारको नीति तथा कार्यक्रममा भएको यो स्वास्थ्य विषयको कार्यक्रमहरू चाहिँ कतिको कार्यान्वयनमा आउँछ भन्ने तपाईँलाई विश्वास छ?
अब विश्वास त अहिलेसम्म अब विगतका सरकारले गरेको काम कार्यनीति र अहिले सरकारले काम कार्यान्वयन गरे अनुसार म विश्वस्त छु, गर्नुहुन्छ भन्ने आशा छ होइन। अहिलेसम्म जे देखिरहेको छु सकारात्मक नै छु, अझै पनि आशावादी छु कि अझै योभन्दा पनि राम्रो होस्, छिटो होस्, हामीलाई त त्यो चाहिएको छ। धन्यवाद।
मेरो नाम चाहिँ जनक साई, सिमकोट गाउँपालिका वार्ड नम्बर 7।
हजुर, यो सरकारले नयाँ नीति तथा कार्यक्रमहरू ल्याइरहँदा होइन, स्वास्थ्य विषयलाई पनि प्राथमिकतामा राखेर काम गर्ने भएको छ सरकारले। अब यो विषयमा तपाईँको धारणा के छ त?
ठिक छ, स्वास्थ्य विषयमा चाहिँ एकदम प्राथमिकता राख्नु भनेको सबैभन्दा जरुरी त्यो कुरा चाहिँ मेन भनेको स्वास्थ्य नै ठुलो हो होइन। अरू जति धन सम्पत्ति दुनियाँ दिमाग जति जे कमाए पनि हामीले मेन भनेको स्वास्थ्यमा जति जे भने स्वास्थ्य सबैभन्दा स्वास्थ्य नै ठुलो कुरो हो। स्वास्थ्य कुरामा जोड दिनु भनेको नेपाल सरकारले एकदम राम्रो गहन विषयको कुरा हो यो।
अब गाउँ गाउँमा हस्पिटलहरू बनाउनेदेखि लिएर महिला स्वास्थ्य कर्मीहरूको सङ्ख्या क्षमता वृद्धि गर्नेदेखि लिएर विभिन्न रोगको न्यूनीकरण गर्नेदेखि लिएर धेरै कुराहरू समावेश गरिएको छ यसमा चाहिँ होइन। अब यो सरकारले चाहिँ यो कतिको कार्यान्वयनमा ल्याउँछ जस्तो लाग्छ?
अब मलाई हेर्दाखेरि चाहिँ अब लाग्छ जस्तो लाग्छ होइन, उनीहरूले चाहिँ यतिखेर गर्छन् होला जस्तो लाग्छ। उनीहरूको बहुमत सरकार पनि छ एउटा, उनीहरूले चाह्यो भनेपछि एकदम जेनजी युवाहरू जस्तै सबै संसद भवनमा चाहिँ जेनजी युवाहरू मात्रै छन्। उनीहरूले सबै मिलेर एकदम उनीहरूभित्र लफडा सबै कुनै तरिकाको पनि मनमुटाव नगरेर चाहिँ जनताहरूलाई सेवा गर्नुपर्छ भन्ने तरिकाको चाहिँ एउटा सोच भिजन राखे भनेपछि उनीहरूले पक्कै पनि यो काम सफल गर्न सक्छन्।
भनेपछि यो नयाँ सरकारप्रति तपाईँ एकदमै आशावादी हुनुहुन्छ?
हजुर, म एकदमै आशावादी छु। तपाईँ उनीहरू चाहिँ पहिलाहरूको जस्तो छ, उनीहरूको जस्तो बुढाहरूको जस्तो सोच राखे भनेपछि फेरि उस्तै हो पारा। यदि राम्रो सोच राखे उनीहरूले जनताहरूलाई सेवा गर्नैपर्छ। हामीले मेन स्वास्थ्यलाई चाहिँ हामीले जोड दिनैपर्छ। हरेक कुराहरूमा ठाउँ ठाउँमा चाहिँ हामीले चाहिँ पहिलाहरूको भन्दा पनि फरक भिजन सोच गरेर चाहिँ हामी अगाडि बढ्नुपर्छ भनेर सोच राखे भनेपछि उनीहरूले पक्कै नै गर्न सक्छन्। फेरि पहिला जस्तै हो उनीहरूको पनि पहिलाको जस्तै काम हो भनेपछि उनीहरूले पनि फेरि यस्तै हो भनेपछि उनीहरूको पनि गाह्रो छ गर्ने अवस्था। तर उनीहरूले सोच त्यस्तो राख्नु पर्यो। मेन भनेको उनीहरूको दिमागमा चाहिँ राम्रो सोच जानु पर्यो अनि बिल्कुलै हुन्छ, असम्भव कुरा पनि हुन्छ। सोच बदल्यौँ भनेपछि देश बदल्नु कुनै जरुरी कुरो सानो कुरा होइन, ठुलो कुरो होइन, कुनै सानो कुरा हो। सोच बदल्यौँ भनेपछि हामी देश बदल्न कुनै ठुलो कुरो पनि होइन, बदल्न सक्छौँ हामी, जुनसुकै कुरा पनि बदल्न सक्छौँ हामी। मेरो मेन चाहिँ सोच त्यो हो। हस्, thank you.
अहिले सरकारले स्वास्थ्य क्षेत्रमा नीति तथा कार्यक्रमहरू ल्याएको छ। ती नीति तथा कार्यक्रमहरूलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ, कसरी बुझिराख्नु भएको छ?
अब हरेकचोटि सरकार फेरिन्छन्, तर कार्यान्वयनको पक्ष जुन हुन्छ नि त्यो एकदमै फितलो छ। 17 बुँदे अहिले स्वास्थ्य सेवामा नीतिलाई बनाएको छ। अब यसमा हेर्दाखेरि जुन 17 बुँदा छन् नि, यसमा खासै परिवर्तन त मैले देखिनँ। जुन रूपमा स्वास्थ्य सेवा विभाग स्वास्थ्य मन्त्रालय काम गर्दाखेरि जुन नीति निर्माणहरू बनाएको छ त्यसलाई अक्षरशः पालना गरिदिएको भए रिराइट गर्नुपर्ने अवस्था चाहिँ छैन। शब्दको फेरबदल गरेर मात्रै चाहिँ त्यो अगाडि बढ्दैन बा। यसमा केही चाहिँ सेन्टर फर डिजिजको अवधारणा ल्याइएको छ, त्यसलाई चाहिँ प्राधिकरणको रूपमा पनि विकसित गर्ने भनेर भनेको छ र पुरानो संरचनाबाट हामीले केही सिक्नुपर्छ र त्यसलाई परिमार्जित गर्दै गयो भने हामीलाई चाहिँ फाइदा हुन्छ। कार्यान्वयनको पक्षलाई चाहिँ मैले चाहिँ जोड दिएको। वास्तवमा हेर्ने हो भने मलाई त के लाग्छ भन्दाखेरि यसमा नयाँ कुराहरू त्यति आएको चाहिँ छैन। अब जस्तो कि मैले भनौँ न, अक्षरशः चाहिँ अब एकीकृत सेवा सुरु गर्ने भनेको छ। त्यो एकीकृत सबै इन्टिग्रेटेड एप्रोच त हाम्रो स्वास्थ्य सेवा विभाग र स्वास्थ्य मन्त्रालयको नीति नै हो। तर मान्छे राम्रो मान्छे हाम्रो मान्छे होइन, राम्रो मान्छे चाहिँ ठिक ठाउँमा नपुग्दाखेरि कार्यान्वयनको पक्ष नेतृत्व जसले लिनुपर्ने हो स्वास्थ्य सेवामा, त्यहाँ चाहिँ कमजोरी चाहिँ छ। जस्तो कि एकीकृतको रूपमा मैले बताएँ। अब यो स्थानीय तहमा आधारभूत स्वास्थ्य सेवा पुर्याउने भनेको छ। Basic needs, primary health care, उपचारात्मक तथा हाम्रो चाहिँ जनचेतनामूलक बढाउने जुन चाहिँ उद्देश्य राखिएको चाहिँ छ, त्यो चाहिँ प्रतिकारात्मक सेवा जसलाई चाहिँ हामीले चाहिँ प्राथमिकतामै दिएको हो, अहिले पनि त्यो बुँदा रहिआएको चाहिँ छ। त्यसकारणले चाहिँ यो सामुदायिक स्वास्थ्यकर्मी सङ्ख्या मात्रै बढाएर हुँदैन, तर त्यसको चाहिँ निरीक्षण, सुपरिवेक्षण, उनको कार्यक्षमता, उनको चाहिँ निड्स, यो सबै चिजहरू चाहिँ हामीले हेरिदिनु पर्ने थियो। त्यो पनि पहिलाकै नै हो।
जस्तै अहिले सरकारले पुरानै बुँदाहरू रिराइट गर्यो भन्नुभयो नि, पुराना सरकारहरूले त त्यो कार्यान्वयन गर्न सकेनन्।
त्यसकारणले
अहिलेको सरकारले जसरी नीति तथा कार्यक्रम ल्याएको छ त्यसलाई कार्यान्वयन गर्ला कि नगर्ला?
हो, सकोस्, मेरो सकोस् भन्ने मेरो कामना पनि छ।
चुनौतीहरू कस्तो देख्नु भएको छ?
मेरो यो चुनौती भनेको राम्रो मान्छेलाई चाहिँ लिडरसिप दिनुपर्छ, हाम्रो मान्छेलाई त्यहाँ दियो भने त्यो अवस्था त्यस्तै नै हुने हो। इन्स्टिट्युसनल मेमोरी जुन हुन्छ नि, जुन चाहिँ त्यो हराएपछि त्यसमा चाहिँ केही प्रतिफल पनि आउँदैन। त्यसकारणले पुरानो सरकारले चाहिँ प्रयास गरेका हुन्, तर प्रयास चाहिँ राम्रो र हाम्रो मान्छेले गर्दाखेरि त्यो बिग्रियो। त्यहाँ पनि चाहिँ यो लागू चाहिँ देशको चाहिँ नीति त सबै ठाउँमा लागू हुने हो नि त। त्यसपछि गएर त अहिलेको जुन परिवर्तन आयो, म यसलाई चाहिँ शुभकामना पनि दिन्छु र के भन्न चाहन्छु भन्दाखेरि यो सरकारले कार्यान्वयनको पक्षलाई बढ्ता ध्यान दिने, निरीक्षण, सुपरिवेक्षण यो चिजलाई चाहिँ बढ्ता ध्यान दियो भने औषधि लिमिटेडको कुरा पनि गरिएको छ। त्यो औषधि लिमिटेड त पहिला पनि थियो, कहिले एउटा मन्त्रालयमा गाभ्ने, कहिले अर्को मन्त्रालयमा गाभ्ने हो। त्यो चाहिँ नीति अहिले अपनाउनु हुँदैन। स्थिर रूपमा चाहिँ स्वास्थ्य सेवाको लागि औषधि लिमिटेड जुन हुन्छ नि, औषधि बनाउने, एकातिर के भनिरहेछौँ भने हामीले चाहिँ आफ्नो स्वदेशी औषधिको प्रवर्धन गर्ने भनेर भनेछौँ। अर्कोतिर के भन्दैछौँ भने औषधि लिमिटेड अथवा जे जति औषधि निर्माण गर्नुपर्ने हो त्यसको चाहिँ कार्यान्वयन त हुन पर्यो नि त। हो, त्यस कारणले गर्दाखेरि जे जति कुराहरू चाहिँ थिए त्यहाँबाट सिक्ने कुरा मात्रै छ। खराब कुरा पनि छुट्याउनु पर्यो, राम्रो कुरा पनि छुट्याउनु पर्यो। अनि त्यसबाट नै सिकेर चाहिँ हामीले अगाडि बढेको खण्डमा चाहिँ मेरो विचारमा चाहिँ स्वास्थ्य सेवाको चाहिँ सर्वसुलभ प्रतिकारात्मक सेवा, उपचारात्मक सेवा, अब नयाँ नयाँ रोगहरू पनि आइरहेका छन्, यसको अनुसन्धान गर्ने जुन चाहिँ क्षमता छ, बजेट चाहिँ नदिने रे। मलाई चाहिँ यो चाहिँ नीतिको कुरा मात्रै आयो, अहिले बजेटको कुरा आएको छैन। हरेक नागरिकलाई स्वास्थ्य भनेको मौलिक अधिकार हो यो हरेक नागरिकको। अब त्यसै चिजको लागि चाहिँ हामीले बजेटमा कटौती गरिदियो भने कसरी राम्रो हुन्छ? एटलिस्ट चाहिँ टोटल बजेटको 10% बजेट चाहिँ स्वास्थ्यको लागि छुट्याइएको हुन्छ, हुनुपर्छ। त्यसका पछि मात्रै चाहिँ यो स्वास्थ्य सेवामा जुन चाहिँ रूपमा चाहिँ दरबन्दी पुगेन, औषधि पुगेन, भौगोलिक वातावरणको चाहिँ प्रभाव पनि हामी भन्छौँ, राजनीतिक फेरबदलको पनि कुराकानी गर्छौँ। तर म एउटा चाहिँ कुरा चाहिँ उदाहरण के दिन्छु भन्दाखेरि टिबीको केसमा, ट्युबरकुलोसिसको केसमा जुन बेलामा चाहिँ हामीले चाहिँ डट्स लागू गऱ्यौँ, डाइरेक्टली अब्जर्भ ट्रिटमेन्ट छ, त्यो चिज गर्दाखेरि चाहिँ 6 महिनाको चाहिँ रिजनमा, 3 महिनाको चाहिँ स्थानीय रूपमा, 4 महिनाको चाहिँ जिल्लामा अनि केन्द्रमा चाहिँ 2 वर्षको चाहिँ त्यो हिसाबले गर्छौँ। अब अरू चाहिँ प्रोग्रामहरूले पनि त्यही हिसाबले गरिदिएको भए त अपुग भएर यो चाहिँ पहिरो आयो, बाढी आयो, अब विभिन्न के अरे सेक्टरमा विभिन्न किसिमका कुराहरू त आउलान् नि, तर त्यसको लागि चाहिँ नेतृत्व नै ले यो सुधार गर्न सक्छ। सानो चिज भए पनि चिटिक्क परेर हामीले चाहिँ उदाहरण गऱ्यो भने विश्वमा चाहिँ हामीले चाहिँ पुरस्कार पनि पाएको छौँ स्वास्थ्यको क्षेत्रमा चाहिँ। त्यस कारणले गर्दाखेरि चाहिँ नगर्ने होइन, यही कर्मचारीहरूबाट चाहिँ सिक्नुपर्छ, यही कर्मचारीहरूबाट चाहिँ गराउनुपर्छ। त्यसबाट नयाँ चाहिँ चिज ल्याएर हुँदैन, तर राइट मान्छे राइट प्लेसमा हुनु पर्यो।
हस्, धन्यवाद।
नयाँ सरकार आएसँगै स्वास्थ्य विषयलाई पनि सरकारले प्राथमिकतामा राखेर काम गर्ने भएपछि यहाँ जनताहरू धेरै नै खुसी भएका छन्। उनीहरूले गाउँ गाउँमा हस्पिटल बनाउनेदेखि लिएर गुणस्तरीय सेवा प्रदान गर्ने, 10% यहाँ बेडको व्यवस्था गर्ने कुराहरू सुन्दा एकदमै खुसी भएका छन्। यो विषयहरू नीति तथा नियममा मात्रै रहने कि कार्यान्वयन पनि हुने भन्ने विषयमा चाहिँ जनताहरूले एकदमै चासो देखाएका छन्। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा सञ्जय डङ्गोलका साथ दिपा नेउपाने।